अगाडि कसैले बोल्न सक्छ? देउवाजीको अगाडि कसैले बोल्न सक्छ? कसैले रवि लामिछानेको अगेन्स्टमा बोलेर राजसभामा रहन सक्छ? उसको सांसद पद खोसिन्छ। बोलेर देखाउनुहोस् त। आज चाहिँ बालेनले चाहिँ बोलेको कुरालाई चाहिँ के छ भने सत्य साबित गर्नलाई राजसभाभित्र तछाड मछाड भइरहेको छ। आज सुदन गुरुङ जस्तो व्यक्तिलाई, जसलाई कारवाही गर्नुपर्ने व्यक्तिलाई पुरस्कृत गरिएको छ। एकजना कोही व्यक्ति छ राजसभामा जसले मुख खोलोस्? एकजनाले मुख खोल्न सक्दैन। किनभने यो दासताले चाहिँ के छ भने यसलाई चाहिँ प्रतिबन्धित गरिसकेको छ। दास भइसके, यन्त्र मानव भइसके, विवेक गुमाइसके, विवेक क्षमता छैन। किनभने अब राजनीति भनेको खालि पदको मात्रै अर्को नाम भइसकेपछि राजनीतिमा चाहिँ दुई तरहको मान्छे हुन्छ, उनको लागि केही गर्न चाहन्छ। अर्को थरी मान्छे के हुन्छ भने जो केही बन्न चाहन्छ। अब राजनीतिमा केही गर्न खोज्नेहरू होइन, केही बन्न खोज्नेहरूको मात्रै भिड छ यहाँ। बन्ने, म पदमा बनिरहने, कसरी पद प्राप्त गर्ने, त्यो भएपछि त्यो मान्छे दासमा रूपान्तरित हुन्छ। आज राजनीतिक दलहरू दासत्व निर्माण गर्ने कारखाना भएका छन्। कमसेकम यो दासतालाई काठमाडौँमा मात्रै सीमित राख्नुहोस्। हुम्लाको गाउँमा, महोत्तरीको गाउँमा, रूपन्देहीको गाउँमा कमसेकम त्यहाँ तपाईँहरूको एजेन्टलाई नपुर्याउनुहोस्। त्यहाँ कमसेकम चाहिँ के हो भने त्यहाँको चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ, जनताको चाहिँ के छ भने प्रतिनिधिहरूलाई त्यहाँको चाहिँ काम गर्न दिनुहोस्। अब यस्तो बनाइसकिएको छ कि एउटा शिक्षक, एउटा समाजसेवी, हेर्नुहोस्, संसदको जब पहिलो चुनाव भयो बहुदल आएपछि त्यसको अध्ययनले के देखाउँछ भने झन्डै झन्डै 60% व्यक्तिहरू स्कुल टिचरहरू त्यो बेला सांसद भए। को भइरहेछ? तपाईँ अध्ययन गर्नु भने 80%, 90% व्यक्तिहरू या त ती म्यान पावर एजेन्टहरू छन्, या त यो रियल इस्टेटका यो जग्गा दलालहरू छन्, या कुनै न कुनै अपराधमा चाहिँ संलग्न भएका छन्, मिटर ब्याजीहरू छन्, कहीँ न कहीँ चाहिँ कुनै न कुनै अपराध कर्ममा फँसेका व्यक्तिहरू छन्। एउटा सामान्य शिक्षक के सांसद बन्न सक्छ? के एउटा सामान्य शिक्षकलाई यो पार्टीहरूले एउटा मेयर बन्न दिन्छन्, वडा अध्यक्ष बन्न दिन्छन्? एउटा समाजसेवी के त्यहाँ हुन सक्छ? राजवंशी जस्तो व्यक्ति हेर्नुहोस्, यो उहाँ जस्तो हामीले स्याल्युट गर्नुपर्छ उहाँलाई। उहाँप्रति मलाई श्रद्धा लाग्यो। मैले त उहाँलाई त्यति नाम मात्रै सुनेको थिएँ, तर उहाँको बारेमा थाहा थिएन। हो, यस्तो व्यक्तिहरू रोल मोडेलहरू हुन्। यस्तो व्यक्तिहरू जो चाहिँ के छ भने एउटा अभियानमा लागेको छ, सफाई अभियानमा लागेको छ, अनि यो पार्टीका बसहरूले यस्तो व्यक्तिलाई टिकट दिन्छन्, जिताउँछन्। त्यहाँ त के छ भने जसले सुटकेस बुझाउँछ, सुटकेस बुझाउनेहरू अहिले चाहिँ के छ भने सत्तामा हाबी छन्, उनीहरूले टिकट पाउँछन्। किनभने पालिकाहरूसँग पनि आज करोडौँ करोडको बजेट छ, राजनीतिक दलहरूको आँखा त्यहाँ छ। साँच्चीकै भन्यो भने सांसद मन्त्री भएन भने त बरु त्यसको एक्जिक्युटिभ पावर केही पनि हुँदैन, तर एउटा मेयरको त एक्जिक्युटिभ पावर हुन्छ, उसले त उसको सिग्नेचर चल्छ, बजेट हुन्छ। राजनीतिक दलहरूले सङ्गठित रूपमा लोकल गभर्मेन्टमा चाहिँ के छ भने आफ्नो प्रभाव विस्तार गर्नको लागि त्यहाँको कोषमा, रकममा, त्यहाँको बजेटमा उनीहरूको आँखा छ। त्यस कारण चाहिँ त्यो पैसा डेभलपमेन्टको लागि खर्च हुँदैन, त्यसको कमिसन यहाँ पुर्याउनुपर्छ। तैँले यति घुस खाइस्, यसबाट यति बुझा, सबै हिसाब किताब राखेर बसेका हुन्छन् यहाँका नेताहरूले। मन्त्री बनाउँदाखेरि पनि बाचा बन्धन बनाएर बन्छन्, तँलाई त म निर्माण मन्त्री बनाउँछु तर महिनाको यति अरब रुपियाँ चाहिँ बुझाउनुपर्छ भनेर अनि बल्ल त्यसलाई मन्त्रालयको ठेका दिन्छ। गृहमन्त्री बन्दाखेरि त खरब खरबको ठेका हुन्छ। त्यसै सुदन गुरुङ बनेको छैन नि, के बाध्यता हो? ऊ नभई नहुने के छ? त्यस्तो केही कारण छ? उहाँ नै सबैभन्दा योग्य हुनुहुन्छ, जबकि उहाँलाई कारवाही गर्नुपर्ने हो र यो छानबिन आयोग बनायो। कुनै आयोग हो? त्यसो भए अख्तियारले किन छानबिन गर्न दिएन? सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसलाई किन छानबिन गरिएन? आफैले कमिटी बनाएर आफैले त्यसलाई चोख्याउने, आफैले एपोइन्ट गर्ने अनि आफैले त्यसलाई चोख्याउने, यो त स्पोन्सर्ड एउटा ऊ हो। त्यस कारण यो खालको जुन राजनीतिको नाममा ठुलो ठगैती भइरहेको छ, राजनीति चाहिँ के छ भने अपराधिकहरूको एउटा गिरोहतन्त्र हाबी भयो, त्यसलाई कसरी तोड्ने त? कमसेकम चाहिँ के छ भने आज चाहिँ भारतमा पनि चाहिँ के छ भने भारतमा एउटा प्रब्लम के छ भने रुरल म्युनिसिपालिटिजहरूमा, गाउँपालिकाहरूमा चाहिँ नन पार्टिजन गराएको छ, अर्बनमा चाहिँ त्यो गराएको छ। त्यो पनि गलत कुरा हो। अर्बनमा पनि, अमेरिकामा पनि एउटा यस्तै भएको थियो। त्यहाँ चाहिँ के गरियो भने सारा ठुल्ठुला यो पार्टिजन इलेक्सन हुँदाखेरि ठुल्ठुलो सिटीहरूको पनि, लस एन्जलस जस्ता सिटीहरूको, सिकागो जस्ता सिटीहरूको त्यो चाहिँ ठुला ठुला कन्ट्र्याक्टहरू जम्मै चाहिँ के छ भने पार्टीको मान्छेले पाउने, त्यहाँको डेभलपमेन्ट बजेटहरूलाई चाहिँ हाइज्याक गर्ने। त्यस्तो हुँदाखेरि नन पार्टिजन बनाऊ, नन पार्टिजन भयो। नेब्रास्कामा त के छ भने लेजिस्लेटिभ एसेम्ब्लीको पनि नन पार्टिजन छ। भन्दाखेरि के छ भने यो हाई भोल्टेज पोलिटिक्स घर घरमा पुर्याउनु चाहिँ उचित छैन। यसलाई चाहिँ डिलिङ्क गरौँ। यो चाहिँ नेसनल पार्टीको चाहिँ यो नेताहरूको चाहिँ कब्जाबाट लोकल बडीलाई मुक्त गरौँ। त्यहाँ चाहिँ समाजसेवी व्यक्तिहरू, त्यहाँ चाहिँ जनताका मान्छेहरू, ग्रासरुट, ट्रु सेन्समा हामीले ग्रासरुट डेमोक्रेसी चाहिएको छ। स्थानीय लोकतन्त्रलाई यदि प्रमोट गर्ने हो भने यसलाई हामीले गैरदलीय बनाउनै पर्छ। यसलाई चाहिँ दलका चाहिँ गिरोहहरूको, मास्टर्सहरूको, पोलिटिकल मास्टर्सहरूको, पोलिटिकल बसहरूको कब्जाबाट यसलाई चाहिँ मुक्त राख्नै पर्छ। त्यो हामीले गर्न सकेनौँ भने हाम्रो डेमोक्रेसी यो फर्दर डेटेरिएट हुन्छ। फेरि के हुन्छ भने यो सारा स्रोत र साधनहरू यो पार्टीहरूले जिम्मा लिन्छन्, पार्टीहरूको कब्जामा रहन्छ र आम मान्छेको आवाज त लोकल, हेर्नुहोस् लोकल लेभलमा कमसेकम चाहिँ पार्टीहरूको क्लचबाट, पार्टीहरूको एउटा गिरोहबन्दीबाट मुक्त भयो भने त्यसले कमसेकम चाहिँ इम्पावर गर्छ सिटिजनलाई, डाइरेक्ट चाहिँ इम्पावर गर्छ। उनीहरूले इन्डिपेन्डेन्ट भोइसहरू रेज गर्न सक्छन्, इन्डिपेन्डेन्टली आफ्नो कुराहरू राख्न सक्छन्। र जसरी चाहिँ एउटा मास एउटा पोलिटिसाइजेसन, हरेक व्यक्ति यहाँ कार्यकर्ता छ। संसारमा यस्तो समाज कहीँ पनि छैन जहाँ हरेक व्यक्ति कार्यकर्ता होस्, कोही भोटर छैन, कार्यकर्तै मात्रै छन्। यस्तो कार्यकर्ताकरण जुन भएको छ, यो कार्यकर्ताकरण पनि एउटा दासत्वकरणको एउटा रूप हो। जो कार्यकर्ता छ ऊ दास हो, उसले आफ्नो पार्टीले कहिले पनि गलत भन्दैन, उसको नेतालाई कहिले पनि गलत भन्दैन र उसको काम चाहिँ के छ भने नेतालाई डिफेन्ड गर्नु मात्रै हुन्छ, भजन कीर्तन गाउनु हुन्छ। त्यस कारण चाहिँ के छ भने यो मास एउटा स्लेभरीबाट, यो चाहिँ आम यो दासताबाट नेपाली समाजलाई मुक्त गर्नु छ भने एउटा टुल यो पनि हो। त्यहाँ चाहिँ डिलिङ्क गरौँ पोलिटिकल उसबाट, त्यसले एउटा चाहिँ धेरै ठुलो यसको डेमोक्रेटाइजिङ इफेक्ट हुन्छ, धेरै ठुलो लिबरलाइजिङ इफेक्ट हुन्छ, यसले एउटा धेरै ठुलो एउटा ट्रान्सफर्मेसन ल्याउन सक्छ, नेपाली समाजको धेरै ठुलो रूपान्तरण हुनसक्छ र त्यो रूपान्तरण चाहिँ आवश्यक छ। रूपान्तरणको लागि चाहिँ के छ भने यो कुरा पनि आवश्यक छ। र संसारका क्यानाडामा पनि हेर्नुहोस्, त्यहाँ पनि पार्टिजहरू हुँदैन, लोकल जति पनि सिटीको इलेक्सन हुन्छ त्यो पनि नन पार्टिजन हुन्छ। जहाँ पार्टी सिस्टमको जन्म भयो, अमेरिकामा जन्म भयो पार्टिजहरूको, त्यहाँ लोकल बडीमा चाहिँ पार्टी छैन भनेपछि चाहिँ यो कुनै पञ्चायत फर्काउन लागेको कुरो होइन, त्यो कोही भ्रममा नबसो। क्यानाडा जस्तो मुलुकमा चाहिँ नन पार्टिजन छ, त्यहाँ त ठुल्ठुला सिटीहरू छन्। अमेरिकाको एउटै सिटीको पपुलेसन 2 करोड छ, त्यहाँ चाहिँ के हो भने लस एन्जलसको 1.5 करोड 2 करोड पपुलेसन छ, त्यहाँ जब नन पार्टिजन हुनसक्छ भने हाम्रो त कति नै छ र। त्यस कारण चाहिँ के हो भने फेरि लोकल इलेक्सन भनेको चाहिँ लोकल एजेन्डामा, डेभलपमेन्टको एजेन्डामा लडिन्छ। त्यहाँ विदेश नीति कस्तो हुने भन्ने विषय त्यहाँ हुँदैन। त्यहाँ चाहिँ मौद्रिक नीति कस्तो हुने भन्ने कुरामा कुनै छलफल गर्नु जरुरी छैन, त्यो त सबै सेन्ट्रलको विषय हो। र प्रिन्सिपल अफ सब्सिडियारिटी यो चाहिँ संविधानलाई पनि संशोधन गर्नु जरुरी छ। र प्रिन्सिपल अफ सब्सिडियारिटी भनेको यदि कुनै काम गर्नलाई लोकल गभर्मेन्ट सक्षम छ भने that job should not go to the high level of government, त्यो चाहिँ लोकल बडीले नै त्यो काम गर्न पाउनुपर्छ। जसो स्विजरल्यान्डमा के छ भने मिनिस्ट्री अफ कल्चर छैन, मिनिस्ट्री अफ स्पोर्ट्स छैन, मिनिस्ट्री अफ यो इन्भाइरोमेन्ट छैन, किनभने यो कामहरू स्पोर्ट्स मन्त्रालय किन यहाँ केन्द्रमा राख्नु पर्यो? त्यो त लोकल गभर्मेन्टले बढी सक्षमताका साथ गर्न सक्छ नि। त्यसमा त्यसलाई पनि रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। यहाँ त कसो गरिएको छ भने लोकल गभर्मेन्टलाई पावर दिएको छ, तर फेरि त्यसमा चाहिँ केन्द्रको पनि अधिकार हुने भनिएको छ। तपाईँ सूची हेर्नुहोस् भन्दाखेरि के छ भने ट्रु सेन्समा लोकल बडीलाई इम्पावरै गरिएको छैन। र जस्तो खेलकुद जस्ता मन्त्रालयहरू, समाज कल्याण जस्ता मन्त्रालयहरू किन केन्द्रमा राख्ने? समाज कल्याण जस्तो विषय यो लोकल गभर्मेन्टले बढी सक्षमता, यो भनेकै प्रिन्सिपल अफ सब्सिडियारिटी हो, सम्पूर्णताको सिद्धान्त भनेको त्यो हो। हामी कहाँ के छ भने local body are they are suffering from anaemia, त्यहाँ रक्तको कमी छ, फन्डको कमी छ, बजेटको कमी छ, रिसोर्सेसको कमी छ। तर सेन्ट्रल गभर्मेन्ट के छ भने they are सब ठुलो, सबभन्दा बढी छानबिन गर्नुपर्ने, सबभन्दा यसमा फौजदारी अनुसन्धान गर्नुपर्ने एउटा व्यक्ति यो छ, क्याटेगोरिकली भनेको छ। मानवाधिकार आयोग भनेको मजाक होइन, यो कन्स्टिट्युसनली म्यान्डेट बडी हो। यसले दिएको रेकमेन्डेसन पालन गर्नुपर्छ, होइन भने अन्तर्राष्ट्रिय घेराबन्दीमा नेपाल पर्छ। विश्वव्यापी क्षेत्राधिकार छ, भोलि अन्तर्राष्ट्रिय वारेन्टहरू जारी हुन सक्छ, त्यो कुरा नबिर्सनुहोस्। त्यस कारण चाहिँ के छ भने उहाँले नन पार्टिजन बनाउनु भयो, तर अहिले उहाँको मान्छेहरूले के बोल्दै हुनुहुन्छ भने स्थानीयमा पनि हामीले कब्जा गर्नुपर्छ। कब्जाको मेन्टालिटीमा उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मुलुकमा सर्वसत्तावाद लागू गर्न चाहनुहुन्छ। एउटा सर्वसत्तावादी सोच भएको पार्टीले, व्यक्तिले कहिले पनि लोकल बडीमा नन पार्टिजन गराउँदैन, किनभने त्यहाँ पनि उसले आफ्नो चाहिँ गिरोहतन्त्र लागू गर्छ। आज चाहिँ के छ भने हजारौँ मान्छेहरूलाई सबैलाई मेयरको टिकटको आश्वासन दिएको छ, सबैबाट पैसा उठाउने काम भएको छ। किनभने संसदको चुनाव पनि हामीले हेऱ्यौँ, त्यसमा त धेरै मान्छेहरूले आएर प्रेस कन्फरेन्स गरे कि हामीसँग पैसा उठाइएको थियो र 2-2 करोड रुपियाँमा, 4-4 करोड रुपियाँमा चाहिँ टिकटहरू बिक्री गरियो।
भनेर उनीहरूले आएर बोलेका छन्। 50-50 हजार रुपियाँ त उहाँले उठाउनु भएको थियो इच्छा जाहेर गर्नलाई। भनेपछि त अब यो मेयरमा अर्को अरब रुपियाँ उठाउने उहाँहरूको टार्गेट छ। भनेपछि यो पार्टीले गैरदलीय बनाउँदैन, किन गैरदलीय बनाउने बित्तिकै त्यो मेयरबाट वडा अध्यक्षबाट पैसा उठाउन पाइएन, सबै टिकट बिक्री हुनेवाला छ, सबै टिकटको चाहिँ निलाम बढाबढ हुनेवाला छ। र यो कुरा चाहिँ अरू पार्टीमा पनि लागू हुन्छ। फेरि अरू पार्टी पनि दुधका धोया छैन। नेपाली कङ्ग्रेसले पनि टिकट बिक्री गरेकै हो, एमाले पनि टिकट बिक्री गरेकै हो, कोही भन्दा कम छैन। साँच्चीकै भन्यो भने अहिलेको जुन रासपा हो यो भनेको चाहिँ यो एउटा चाहिँ बाई प्रडक्ट हो। जुन पुराना पार्टीहरूले गरेका बदमासीहरू, पुराना पार्टीहरूले गरेका जुन फट्याइहरू थियो, त्यसबाट जनता यति आजित भयो कि जसले गर्दाखेरि यिनीहरूलाई चाहिँ भोट हालेको स्थिति छ। नभए जनता उनीहरूलाई चिना पनि छैन, को हो के यिनीहरूको उम्मेदवार को हो त्यो पनि चिना छैन। प्रधानमन्त्री एउटा रहस्यमय पात्रलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइएको छ। एउटा व्यक्ति जो आजै सदस्यता लिन्छ आजै वरिष्ठ नेता घोषित हुन्छ। संसारमा मैले यो देखाएको छैन है। आजै पार्टीको तपाईँले सदस्यता लिनुभयो, आजै सदस्यता लिनुभयो, आजै तपाईँ वरिष्ठ नेता कसरी हुन्छ? यस्तो पनि नाटक हुन्छ। र एउटा चाहिँ के छ भने एउटा त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाइयो जसलाई न संविधान थाहा छ, न कानुन थाहा छ, न लोकतन्त्र थाहा छ, न यसको बारेमा चाहिँ मिनिमम लिट्रेसी छ। त्यसकारण चाहिँ के हो भने एउटै मात्र उद्देश्य छ कि कसरी सर्वसत्तावाद लागू गर्ने, कसरी सत्ता कब्जा गर्ने। त्यसकारण अब एउटा चाहिँ यसलाई अभियानको रूपमा हामीले लिनुपर्ने आवश्यकता छ। यो राइट यो क्याम्पेन हो कि लोकल बडिजलाई चाहिँ नन लोकल बडिजलाई के छ भने नन पार्टिजन बनाउनै पर्छ, गैर दलीय बनाउनु पर्छ। र यो भनेर फेरि के छ भने एक थरी मैले यो कुरा सुरुमा जब बहुदल आयो त्यसमा रामचन्द्र पौडेलजी स्थानीय मन्त्री हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्री। मैले उहाँलाई के भन्नु भने यो लोकल बडीमा चाहिँ पार्टीगत चुनाव नगरौँ, पार्टीको सिम्बलको प्रयोग गर्न नदिउँ। यसले गर्दाखेरि के छ भने घर घरमा चाहिँ के हो भने यो राजनीतिकरण हुन्छ। यसले समाजलाई एकदमै हाइली पोलिटिसाइज गर्छ, अत्यधिक राजनीतिकरण गर्छ। स्कुलमा पढ्ने विद्यार्थीदेखि लिएर सारा घरमा बाउ छोरा, बाउ एउटाबाट वडा सदस्य लड्छ, छोरा अर्कोबाट लड्छ, श्रीमती अर्कोबाट लड्छ। त्यस कारण चाहिँ के छ भने र पार्टीका नेताहरूले के गर्छ भने आफ्नो सत्तालाई कायम गर्नको लागि आफ्ना नातेदारलाई फेरि त्यहाँ टिकट दिन्छ। भर्सक श्रीमतीलाई देला, छोरीलाई देला, आफ्ना चाहिँ के छ भने छोरालाई देला। र किनभने उनीहरूलाई आफ्नो लोकल स्तरमा चाहिँ आफ्नो प्रभाव चाहिँ विस्तार गर्नु छ। भारतमा पनि यस्तै भइरहेछ। त्यहाँ प्रधानपति भन्छ। प्रधानपति भनेको चाहिँ के छ भने एउटा यस्तो फेनोमेना हो। त्यो भनेको चाहिँ के हो भने एउटा राजनीतिक दलको व्यक्तिले के गर्छ भने आफ्नो श्रीमतीलाई त्यहाँको ग्राम सभाको अध्यक्ष बनाउँछ, टिकट दिन्छ। उसलाई काम गर्ने क्षमता हुँदैन। अनि चाहिँ के छ भने काम चाहिँ प्रधानपतिले गर्छ, पत्नीले गर्दैन। पत्नी त खालि उसको चाहिँ कोटा पुरा गर्नलाई बनाइएको छ। त यहाँ पनि कमोबेस त्यही भएको छ। त्यस कारण चाहिँ के छ भने यो जुन तन्त्र छ यो तन्त्रलाई तोड्नु जरुरी छ। हेर्नुहोस्, यसमा चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, निर्दलीयताको कुरो छैन। अमेरिका जस्तो मुलुकमा, सिकागो जस्तो सिटीमा, ठुलो सिटी हो, लस एन्जलस धेरै ठुलो सिटी हो, ती सिटीहरूमा चाहिँ नन पार्टिजन आधारमा, गैर दलीय आधारमा चाहिँ मेयरको चुनाव हुन्छ। अमेरिकाको 75% लोकल बडिजहरूमा नन पार्टिजन आधारमा चाहिँ चुनाव हुन्छ। युएसको सुप्रिम कोर्टले भनेको छ कि लोकल गभर्मेन्ट भनेको पब्लिकको ट्रस्टी हो, यो यसलाई चाहिँ पार्टिजन बनाउनु हुँदैन। संविधानले चाहिँ इक्वल प्रोटेक्सन अफ लको कुरा गरेको छ, त्यहाँ भेदभाव हुन थाल्छ। यो चाहिँ लोकल बडी भनेको यो पोलिटिकल युनिट होइन। लोकल गभर्मेन्ट भनेको यो चाहिँ डेभलपमेन्टको एउटा सर्भिस डेलिभरी गर्ने यो चाहिँ इन्स्टिट्युसन हो। यसलाई चाहिँ पोलिटिसाइज गरियो भने यसले के गर्छ भने त्यहाँ पनि पिक एन्ड चुज हुन थाल्छ। मलाई कसले भोट दियो, कसले भोट दिएन, जुन टोलवासीले मलाई भोट दिएन त्यहाँ किन बजेट पठाउने, त्यो आधारमा काम हुन थाल्छ। र यसबाट के हुन्छ भने एउटा सक्षम मान्छे, योग्य मान्छे चाहिँ चुनाव जित्न सक्दैन। किनभने लोकतन्त्रको परिभाषा अब्राहम लिङ्कनले भन्नुभयो, democracy is by the people, for the people, of the people. तर हाम्रो नेताले के गर्यो, डेमोक्रेसीको स्पेलिङ चेन्ज गरिदियो। बियुआई बाईलाई बिवाई बाईलाई बियुआई बाई बनाइदियो।
जनता किन्ने प्रणालीमा रूपान्तरित गरिदियो, भोट किन्ने प्रणालीमा रूपान्तरित गर्यो। लोकतन्त्रको एउटा धेरै ठुलो यो चाहिँ प्यारोडी बनाइदियो, लोकतन्त्रलाई एउटा धेरै ठुलो प्यारोडीको जस्तो रूपमा भयो, मजाक जस्तो बनाइदियो। त्यसकारण अब्राहम लिङ्कनले भने democracy by the people, by त बाई, तर बिवाई बाई होइन, बियुवाई बाई गराइदियो। डेमोक्रेसी is for the people होइन, एफओआर फर होइन, एफएआर फार the people गराइदियो। जनतासँग यो धेरै टाढा हामीले बनायौँ। अफ the people, of भनेको ओएफ होइन, ओएफएफ अफ, अर्थात् जनतासँग सम्बन्ध विच्छेद भएको प्रणालीमा। त्यस कारण के छैन, हाम्रो नेतृत्वले यसरी नेपालमा लोकतन्त्र हाइजेक भएको छ, लोकतन्त्र अपहरित भएको छ, मूल्य र मान्यताहरू अपहरित भएका छन्। र एउटा चाहिँ कन्स्टिट्युसनल मोरालिटीले के भन्छ भने गभर्मेन्टले चाहिँ के छ भने एउटा चाहिँ पब्लिक ट्रस्टीको रूपमा काम गर्नुपर्छ, त्यसमा पनि गुठियारको रूपमा काम गर्नुपर्छ। उसले आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने होइन, पार्टीको एजेन्टको। हेर्नुहोस्, लोकल गभर्मेन्ट भनेको हामीलाई त्यहाँ पार्टीको एजेन्ट चाहिएको छैन, हामीलाई जनताको रियल रिप्रेजेन्टेटिभ चाहिएको छ, जनताकोलाई सर्भिस दिने चाहिँ के छ भने व्यक्ति चाहिएको छ। तर हामी के गरिरहेको छौँ भने काठमाडौँको एजेन्टलाई हामीले चाहिँ हुम्लाको एउटा गाउँमा चाहिँ के छ भने पालिका अध्यक्ष बनाइरहेको छौँ। एउटा चाहिँ यो काठमाडौँको एउटा नेताको चाहिँ के छ भने एजेन्टलाई हामी चाहिँ कपिलवस्तुको गाउँको एउटा चाहिँ मेयर बनाइरहेको छौँ। It is a totally unacceptable. यस्तो कुरा चाहिँ हुनु हुँदैन। हाम्रो लोकतन्त्रलाई जसरी चाहिँ यो हाइजेक गरियो, यो लोकल बडीलाई एटलिस्ट पनि हामीले बचाउन सक्यौँ भने, नन पार्टिजन गराउन सक्यौँ भने एउटा चाहिँ इनर पार्टी एउटा अलिकति भए पनि डेमोक्रेटिक स्पेस त्यहाँ बाँकी रहन्छ। किनभने पार्टीहरू हाइली सेन्ट्रलाइज इन्स्टिट्युसनको रूपमा छन्, हाइली एउटा गिरोहतन्त्रको रूपमा छन्, त्यहाँ अलिकति पनि आवाज कुनै पनि डिबेट हुँदैन। पार्टीको टिकट भनेको चाहिँ साँच्चीकै भन्यो भने अहिले पार्टीहरू दास निर्माण गर्ने कारखानाको रूपमा आएका छन्, दासत्वको सबैभन्दा ठुलो मेसिनरी भएका छन्, स्लेभरी, मास स्लेभरी क्रिएट गरेका छन्। मान्छे चाहिँ कुनै पार्टीमा डिबेट छ, suffering from high blood pressure, अत्यधिक कामको चाप छ, जम्मै काम चाहिँ एउटा मन्त्रालयमा थन्किएको छ, जम्मै काम चाहिँ मन्त्रालयमा सेन्ट्रलाइज गरेको छ। त्यसमा के छ भने ट्रु सेन्समा डिभोल्युसन गरौँ, शक्तिको चाहिँ निक्षेपण गरौँ, लोकल गभर्मेन्टमा लैजाउँ शक्तिलाई। किनभने हाई सेन्ट्रलाइजेसनले गर्दाखेरि नेपालमा चाहिँ यो डेमोक्रेटाइजेसन हुन सकेको छैन भन्ने बेलामा लोकल सेल्फ गभर्मेन्ट भनिएको छ, तर लोकल गभर्मेन्टको सारा पावर चाहिँ के छ भने शक्ति चाहिँ सिंहदरबारमा राखिएको छ। संहिता भनिएको छ, तर सबै शक्ति चाहिँ के छ भने केन्द्रमा राखिएको छ। कहाँ छ संहिता? वास्तवमा साँच्चीकै भन्यो भने यो लोकल बडीलाई नन पार्टिजन नबनाउने हो भने संहिता चल्नै सक्दैन। किनभने लोकल अटोनोमी हुनु पर्यो नि। काठमाडौँको नेताले चाहिँ लोकल बडीकोमा चाहिँ एजेन्ट तोक्न पाउने हो भने कहाँ भयो संहिता, कहाँ भयो लोकल अटोनोमी? लोकल अटोनोमी भयो त? सिंहदरबारमा बसेको एउटा व्यक्तिले चाहिँ हुम्लाको गाउँमा को चाहिँ पालिका अध्यक्ष हुने भने उसले तोकेर पठाउँछ, उसले चाहिँ आफ्नो एजेन्ट तोकेर पठाउँछ। अनि कहाँ हुन्छ लोकल अटोनोमी? त्यस कारण चाहिँ लोकल अटोनोमीको पनि यो खिलाफमा छ। मलाई छ, मैले धेरै कुराहरू राखेँ। अब हाम्रो प्रशान्तजी हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ।
पारदर्शी हुन्छ, विकास हुन्छ जस्तो कुरा गर्नुभयो भन्नुभयो होइन। जस्तो तीन तहको सरकारमध्ये अहिले सबैभन्दा जस्तै सङ्घीय, प्रदेश र स्थानीय तहमा तुलनात्मक रूपमा स्थानीय तहको नै अलिकति काम प्रभावकारी देखिन्छ होइन। किनभने गैरदलीय त पञ्चायती सिस्टममा पनि थियो नि त, पञ्चायती सिस्टममा त केही पनि त्यस्तो भएको जस्तो लागेन। फेरि अहिले नै तपाईँहरूले चाहिँ यो चाहिँ गैरदलीय हुनुपर्छ भन्नुको मेन कारण कि।
होइन यस्तो छ, होइन यस्तो छ, पञ्चायतकालको त्यो संरचना नै हाइली सेन्ट्रलाइज थियो, बुझ्नु। अहिलेको संविधानले त डिसेन्ट्रलाइजेसन पनि भन्दा निक्षेपण भन्छ। निक्षेपण भनेको चाहिँ के हो भने अहिले त संविधानले नै लोकल गभर्मेन्टको शक्ति के हो भन्ने कुरा त संविधानले नै तोकेको छ। त्यस कारण संविधानले तोकेको स्थितिमा आफ्नो एरियाभित्र त्यो इन्डिपेन्डेन्ट हुन्छ, अझै ज्यादा इन्डिपेन्डेन्स दिनु पर्यो, अझै ज्यादा शक्ति दिनु पर्यो भन्ने मेरो भनाइ हो। त्यसकारण पञ्चायतकालमा त्यो सफल भएन। त्यो कारण के थियो भने त्यो त हाइली सेन्ट्रलाइज स्टेट थियो, त्यो चाहिँ जम्मै कुरा चाहिँ काठमाडौँले नियन्त्रित गर्थ्यो। खास भन्यो भने त्यहाँ चाहिँ प्रधान पञ्च यिनीहरूलाई खासै कुनै अधिकार थिएन। अहिले त के छ भने एउटा गभर्मेन्टको रूपमा त्यसमा पनि अझै ज्यादा इम्पावर गरौँ, अझै ज्यादा चाहिँ संविधानलाई रिभ्यू गरौँ। अब संविधान त संशोधन गर्नै पर्ने हो, संविधानले दिएको जुन अनुसूची छ त्यसमा पनि चाहिँ रिभ्यू गरौँ र यो चाहिँ गैरदलीयताको कुरालाई पनि किनभने संविधानले नै तोकेको छ नि पार्टीको सिम्बलको कुरा, त्यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ जनताको रियलमा किन पार्टीको एजेन्टको रूपमा आउँदाखेरि त्यसले चाहिँ खास डेभलपमेन्ट डेलिभर गर्दो रहेछ।
त्यो पार्टीका प्रति एकाउन्टेबल हुँदो रहेछ, त्यहाँको चाहिँ आम जनताका प्रति, मतदाताका प्रति एकाउन्टेबल हुनु पर्यो। त्यस कारण मतदाताहरूलाई के फिल हुनु पर्यो भने हाम्रो मान्छे छ यहाँ, यो मान्छे चाहिँ के छ भने काठमाडौँको एजेन्ट हो, फलाना पार्टीको चाहिँ नेताको यो मान्छे हो भनेर चाहिँ के छ भने त्यहाँ पैसा खुवाएर यसले टिकट लिएर आएको छ भनेपछि त लोकल लिडरसिपै डेभलप हुन पाउँदैन नि। लोकल गभर्मेन्टलाई के भनिन्छ भने यो laboratory of democracy, laboratory of leadership development हो। लिडरसिप डेभलपमेन्ट त जब चाहिँ एउटा मान्छे जब पब्लिकमा गएर एक्सर्साइज गर्छ, समाजसेवा गर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्छ, अब त्यस्तो गरेको मान्छेले राजमन जस्तो मान्छेलाई टिकटै दिँदैन। टिकट कसलाई दिन्छ भने जसले पैसा खुवाउँछ, जसले चाहिँ नेतालाई चाहिँ थैली बुझाउँछ, त्यस्तो व्यक्तिले टिकट पाउँछ। र अब त्यसपछि नेताको श्रीमतीले टिकट पाउँछ, त्यो भएपछि पार्टीका कार्यकर्ताले के गर्ने, बाध्य भएर भोट हाल्नै पर्यो। तर के छ भने कमसेकम इन्डिपेन्डेन्ट भयो हो भने, त्यो गैर दलीय भयो भने एउटा चाहिँ व्यक्ति जो साँच्चीकै पब्लिकको सर्भिसमा छ, पब्लिकको दिनरातको कन्ट्याक्टमा छ, अब टिकटको लागि फेरि काठमाडौँ धाउनु पर्यो। हेर्नुहोस् है, एउटा अर्को विडम्बना हुन्छ। अब मेयर हुनु छ उहाँ धनगढीको गाउँमा, अब टिकट लिनलाई काठमाडौँ धाउनु पर्यो भनेपछि उसले जनताको सेवा कहिले गर्ने? फेरि अर्कोचोटि पनि टिकट लिनलाई फेरि काठमाडौँ धाइरहनु पर्यो, फेरि अर्कोचोटिको टिकट खुसी दिन्छ भन्दाखेरि त उसको त लोकल एकाउन्टेबिलिटी नै भएन नि त, उसको त स्थानीय जवाबदेहिता नै भएन नि। उसले पदमा अर्कोचोटि टिकट पाउनलाई पनि केन्द्रमा कमिसन पठाइरहनु पर्यो, केन्द्रका नेताको चाकरी गरिरहनु पर्यो, केन्द्रको नेताहरू त्यहाँ आएको बेलामा भोज भतेर गरिरहनु पर्यो। त्यहाँको लोकल मतदाता भन्दा पनि उसको लोयल्टी चाहिँ माथि हुन्छ टिकटको लागि, टिकट पाउनुको लागि।
अथवा जस्तो मैले यहाँनिर जोडे जस्तो गैरदलीय हुँदाखेरि होइन, विचारविहीन कुनै योजनाविहीन तरिकाको मान्छे वडा अध्यक्ष हुँदा अथवा मेयर हुँदा अध्यक्ष हुँदा त्यसले त दिशाविहीन हुँदैन।
होइन, यसो यसलाई अलिकति फरक ढङ्गले भनौँ। एउटा के हो भने हामीले भनेको गैर दलीय हो, फ्री फ्रम इडियोलोजी भने होइन, कुनै राजनीतिक दर्शनै नभएको भन्ने हुँदैन। हरेक मान्छेको केही न केही राजनीतिक दर्शन हुन्छ। जो मान्छे समाजसेवामा आएको छ, जो मान्छे एउटा पब्लिक अफिसको लागि रन गरिरहेको छ, केही न केही उसको भिजन हुन्छ। त्यस कारण चाहिँ के छ भने पोलिटिकल फिलोसफीबाट फ्री भने होइन, इडियोलोजी फ्री भने होइन, पार्टिजन नहोस् त्यति मात्रै भने हो। जसो भन्नु सर्वोच्च अदालतको न्यायाधीश त्यो त राजनीतिक दलको सदस्य हुँदैन, तर उसको पनि पोलिटिकल फिलोसफी त हुन्छ नि, उसको पनि त एउटा सोच त हुन्छ नि, उसको पनि त आइडियोलोजी त हुन्छ नि। अमेरिकामा चाहिँ एउटा चाहिँ राजनीतिक सोचको आधारमै सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गरिन्छ। रिपब्लिकन कि डेमोक्रेटिक प्रेसिडेन्ट भयो भने उसले डेमोक्रेटिक विचारधाराको व्यक्तिलाई चाहिँ न्यायाधीश नियुक्त गर्छ। तर राजनीतिक दलको त्यो सदस्य हुँदैन, राजनीतिक दलको कार्यकर्ता हुँदैन, त्यो फिलोसफीलाई कहीँ न कहीँ सब्सक्राइब गरेको व्यक्ति हुन्छ। त्यस कारण के छ भने त्यो पोलिटिकल फिलोसफी हुनु एउटा कुरा हो र राजनीतिक दलको मेम्बर भएर कार्यकर्ता भएर हिँड्नु अर्को कुरा हो।
त्यसलाई मोनिटरिङ चाहिँ कसले गर्छ? जस्तो स्वतन्त्र व्यक्तिलाई जस्तो पार्टीको भयो त पार्टीले गलत गर्यो, तलमाथि गर्यो भने माथिबाट पार्टीले त्यसलाई कारवाही गर्छ अथवा केही न केही गर्छ।
होइन, यसो छ पार्टीले होइन अराजक हुँदैन।
स्वतन्त्र व्यक्ति त अराजक भइदिएला जस्तो, त्यसलाई मोनिटरिङ कसले गर्छ?
त्यसलाई चाहिँ दुईवटा चिज छ। उसले यदि करप्सन गर्यो, पैसाको हिनामिना गर्यो भने त्यसमा कारवाही गर्ने इन्स्टिट्युसनहरू छ, अख्तियार होला, अरू होला, त्यसलाई गर्ला। अकुत सम्पत्ति गर्यो भने त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण। सर्वप्रथम आज यो कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो एउटा बडो सामयिक चाहिँ विषय छ। अब हाम्रो संविधानको जुन संरचना छ यसले तीन तहको सरकारको चाहिँ परिकल्पना गरेको छ। एउटा राम्रो परिकल्पना यो संविधानले के गर्यो भने लोकल बडिजलाई पनि गभर्मेन्ट बनायो। लोकल बडीसँग पनि एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियल पावर तिनटै अधिकार लोकल गभर्मेन्टलाई पनि छ। यो एउटा सरकार हो र यो एकाउन्टेबल हुन्छ। यसको नेचर अफ गभर्मेन्ट नै कस्तो छ भने जनताको प्रत्यक्ष निगरानीमा हुन्छ। काठमाडौँमा मन्त्रीले कति घुस खायो भन्ने कुरा थाहा पाउनु गाह्रो छ, किनभने एउटा कपिलवस्तुको गाउँको मतदातालाई, महोत्तरीको गाउँको मतदातालाई, जुम्लाको एउटा गाउँको मतदाताले उसको सांसद जित्यो, काठमाडौँमा गयो, अब कतिवटा घर बनायो, कति ठाउँमा घुस खायो, यो सबै कुरो चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ। तर उसको वडा अध्यक्षले, उसको मेयरले, किनभने त्यो त त्यहीँ छ, उसले घर बनाए पनि सामान्यतया त्यहीँ नै बनाउला, त्यस कारण उसको बारेमा चाहिँ ठ्याक्कै थाहा हुन्छ। त्यस कारण यो त्यसको एकाउन्टेबिलिटीको मात्रा, त्यसको जवाबदेहिताको मात्रा बढी हुन्छ।
र यो यसको पारदर्शिता पनि बढी हुन्छ। अब के गरियो भने यो लोकल गभर्मेन्टलाई पनि यो हाई भोल्टेज पोलिटिक्स हुने बडीमा रूपान्तरित गरियो। एकदमै हाई भोल्टेज पोलिटिक्स। यसले कस्तो भयो भने हरेक घरहरूमा चाहिँ त्यो पोलिटिसाइज भयो, राजनीति अत्यधिक राजनीतिकरण हो। नेपालको जस्तो अत्यधिक राजनीतिकरण भएको समाज मैले देखाएको छैन। म अमेरिकामा पढ्दाखेरि देख्थेँ, त्यहाँ इलेक्सन भएकै थाहा हुँदैन थियो। मान्छे त्यो यहाँको जस्तो झन्डा पोस्टर पताका केही पनि हुँदैन थियो, वामसभा पनि खासै केही हुँदैन थियो, खासै थाहा हुँदैन थियो। मान्छेले अफिसमा लन्च आवरमा गएर कतिखेर आफ्नो भोट हालिसक्थ्यो। तर यहाँ चाहिँ अब 5 वर्षपछि चुनाव हुनेवाला छ भने आजैदेखि रासपाले भन्दैछ कि हामीले चाहिँ अर्को चुनावमा चाहिँ हामी प्रतिपक्षविहीन बनाइदिन्छौँ भनेर अहिलेदेखि उहाँ क्लिन स्विप हामी गरिदिन्छौँ, लोकल बडीलाई पनि हामीले क्लिन स्विप गर्छौँ, त्यहाँ अर्को कोही विपक्षी कुनै प्रतिपक्षी आउन पाउँदैन भन्ने किसिमको चाहिँ घोषणा गर्दै हुनुहुन्छ। अब उहाँहरूले आफ्नो बाचापत्रमा राख्नुभयो कि लोकल गभर्मेन्टलाई हामी चाहिँ नन पार्टिजन बनाउँछौँ, गैर दलीय बनाउँछौँ। त त्यो किन भन्नुभयो भने योभन्दा अगाडिको जुन यो लोकल बडिजहरूमा केही सिटहरू खाली भएको थियो, त्यो सिटहरू खाली भएको ठाउँमा कहीँ वडाको चुनाव भयो, कहीँ मेयरको चुनाव भयो। त्यो चुनाव हुँदाखेरि उहाँहरूको कहीँ 5 भोट आयो, कहीँ 12 भोट आयो, कहीँ 15 भोट आयो र एउटा मात्रै वडा अध्यक्षमा उहाँहरूले चाहिँ जित हासिल गर्नुभयो। बाँकीमा चाहिँ उहाँको कहीँ पनि 100 भोट कटेन। त्यस कारण उहाँहरूलाई के लाग्यो भने होइन, यो त लोकल जुन गभर्मेन्ट छ त्यसलाई चाहिँ नन पार्टिजन बनाउनुपर्छ, गैर दलीय बनाउनुपर्छ। किनभने त्यहाँ यसलाई पार्टिजन बनाउँदाखेरि त लोकलमा पनि हाम्रो रिपुटेसन धेरै पुवर हो भन्ने कुरा हामी एक्सपोज हुन्छौँ भनेर त्यो बेला त्यो कुरा राख्नु हो। त्यसमा एउटा धेरै ठुलो कपटपूर्ण छ, कपट छ, चनाकी छ, ताकि चाहिँ उहाँहरूको चाहिँ एक्सपोज नहोस्। तर अहिले उहाँहरू चाहिँ अति उत्साही हुनुभयो। अब उहाँहरूलाई फ्लुकमा उहाँहरूले चाहिँ चिताउँदै नचिताएको भोट आयो, उहाँहरूले सोचेको पनि थिएन कि उहाँहरूको यति भोट आउँछ, यति सिट आउँछ भनेर उहाँहरूले त्यो सपनामा पनि सोच्नु भएको थिएन। त्यस कारण अब यत्रो भोट आएपछि अब उहाँहरूलाई के लाग्यो भने कि होइन, अब अहिले उहाँहरूले भाषा बोल्न थालिसक्नुभयो कि लोकल इलेक्सनमा हामीले चाहिँ क्लिन स्विप गर्नुपर्छ, विपक्षीलाई प्रतिपक्षीलाई कसैले पनि आउन दिनु हुँदैन, त्यहाँ नाकाबन्दी गर्नुपर्छ भन्ने किसिमको भाषा। हेर्नुहोस्, यो चाहिँ प्रतिपक्षविहीन बनाउँछौँ, क्लिन स्विप गर्छौँ, कोही पनि प्रतिपक्षी हुँदैन भन्नु भनेको चाहिँ यो फासिस्ट थिङ्किङ हो, यो फासिज्मको चाहिँ मेन्टालिटी हो। फासिस्टले मात्रै यस्तो कुरा गर्छ। किन लोकतन्त्र भनेको कुरा यदि त्यहाँ प्रतिपक्ष छैन, त्यहाँ चाहिँ पार्टिजहरूको या अरू विपक्षी छैन भने त्यो चाहिँ लोकतन्त्र हुँदैन। तर उहाँहरूको भाषा के छ भने हामी प्रतिपक्षविहीन बनाइदिन्छौँ। अब लोकल बडीमा उहाँहरूले के भन्दै हुनुहुन्छ भने यसलाई पनि हामी, अब उहाँहरूले पहिला भन्नुभयो कि यसलाई चाहिँ हामी पार्टिजन गराउँदैनौँ। अहिले उहाँहरू चाहिँ त्यहाँ पनि चाहिँ किनभने अब अहिले उहाँहरू अघि मित्रले सही भाषा प्रयोग गर्नुभयो, गिरोहतन्त्र, दलको ठाउँमा गिरोह हावी भइसक्यो। पार्टिजहरू के भइसक्यो भने एउटा गिरोहमा रूपान्तरित भइसक्यो। दल भनेको त्यहाँ एउटा डेमोक्रेटिक एकाउन्टेबिलिटी हुन्छ, इनर पार्टी डेमोक्रेसी हुन्छ, आन्तरिक लोकतान्त्रिक संरचना हुन्छ। तर गिरोहतन्त्रमा के हुन्छ भने एउटा सरदार हुन्छ, त्यो एउटा नाइके हुन्छ, त्यसले सबै कुरालाई कन्ट्रोल गर्छ। त्यस कारण पार्टी अहिले पार्टी जस्तो छैन। अब पुराना पार्टी त गिरोहतन्त्र थिएनै, किनभने ओलीजीले आफ्नो विरुद्धमा 3 वर्ष अगाडि कसैले फेसबुक स्ट्याटस लेखेको छ भने त्यसलाई उहाँले सदस्यतै हुन दिनु भएन। त्यो हदसम्मको इन्टलरेन्स, असहिष्णुता ओलीजीले देखाउनु भएकै थियो। काङ्ग्रेसले पनि त्यो गरेको थियो। धनगढीमा चाहिँ साराको चाहिँ सदस्यतै खोजिदिएको थियो। तर अहिले चाहिँ के हो भने रासपाले पनि ठ्याक्कै त्यही गर्दैछ। अहिले चाहिँ के छ भने अब पार्टीमा के छ भने कि त बालेनको नाम छ कि त रविको नाम छ। त्यो पार्टीभन्दा पनि गिरोह छ, गिरोह मानव उहाँहरू कबिलाको सरदार हुनुहुन्छ, कबिला तन्त्र हावी भयो। एउटा चाहिँ प्रिमिटिभ सोसाइटीको लक्षणहरू हो जहाँ कुनै डेमोक्रेटिक रिलेसनसिप छैन। पार्टीमा त के छ भने एउटा इक्वल एउटा रिलेसनसिप हुन्छ, समान एउटा चाहिँ सबैको सम्बन्ध हुन्छ। तर त्यो एउटा चाहिँ गिरोहतन्त्रको रूपमा यो उहाँले आफ्नो पार्टी बनाउनु भएको छ र उहाँहरू त्यसकोमा चाहिँ सर्वसत्तावाद गर्दै हुनुहुन्छ। उहाँले आफ्नो बाचापत्रमा जुन भन्नुभयो, उहाँको बाचापत्र टच नगर्नुहोस्। उहाँले आफ्नो बाचापत्रमा लेख्नुभएको थियो, 100 दिने यो उसमा पनि लेख्नुभएको थियो, कि सुकुम्बासीको समस्या 1000 दिनमा समाधान गर्नेछ। तर उहाँले के गर्नुभयो, सारा सेक्युरिटी चिफहरूलाई बोलाएर के भन्नुभयो भने भोलिदेखि नै यो चाहिँ यसलाई डोजर लगाउनु भनेर आदेश दिनुभयो। उहाँलाई संविधानको कानुनको कुन चाहिँ धाराले, कुन चाहिँ कानुनको कुन चाहिँ दफाले त्यो अधिकार दिएको थियो? उहाँलाई डोजर लगाउने अधिकार कसले दिएको थियो? यो हुकुमी तन्त्र हो, यो लोकतन्त्र हो, यहाँ विधिको शासन छ। लिमिटेड गभर्मेन्ट भन्छ। लिमिटेड गभर्मेन्ट भनेको के छ भने सरकारका शक्तिहरू सीमित छन् संविधानद्वारा, कानुनद्वारा, विधिको शासनद्वारा। तर उहाँलाई चाहिँ अनडिफाइन्ड पावर, अपरिभाषित शक्ति कहाँ प्राप्त छ? उहाँले ठाडै गएर चाहिँ बुलडोज गर्नु भन्ने अधिकार थियो? कुन कहीँ कानुनले दिएको थियो कि प्रधानमन्त्रीले बोलाएर त्यो भन्न सक्छ? भूमि आयोग छ, भूमि आयोगले चाहिँ त्यसको निर्क्योल गर्छ, त्यसलाई आइडेन्टिफाई गर्छ, त्यसको वैकल्पिक भूमि आयोगले त्यो भनेको छ। आवास सम्बन्धी ऐन छ, त्यसले भनेको छ पहिला वैकल्पिक बन्दोबस्तहरू गरिनुपर्छ अनि बल्ल चाहिँ त्यसको उचित व्यवस्थापन गरिनुपर्छ, त्यसको पहिचान हुनुपर्छ, आइडेन्टिफिकेसन हुनुपर्छ। त प्रधानमन्त्रीले उहाँमा त कानुनी साक्षरता पनि छैन, संवैधानिक साक्षरता पनि छैन। यो एउटा यस्तो निरक्षरहरूको, अपठितहरूको पार्टी भयो जसले चाहिँ के छ भने संविधानको रक्षा गर्छु भन्ने शपथ खायो, तर त्यो संविधानमा के लेखिएको छ भनेर न प्रधानमन्त्रीले त्यसलाई कहिले पढ्नु भएको छ, उहाँका सांसदहरू त सबै निरक्षरै छन्। उहाँलाई ल मेकर भनिएको छ, तर संसद आज के बनाइएको छ? संसदलाई एउटा चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ छायाको रूपमा बनाइएको छ। सांसदहरूले त्यो कानुनको मुखै हेर्न पाउनुहुन्न, किनभने सबै कानुनहरू अध्यादेश मार्फत जारी हुन्छ। संसदीय प्रणालीमा के हुन्छ भने parliament is a law making institution. कानुन बनाउने अख्तियारी भनेको संसदलाई मात्र छ। त्यो प्रधानमन्त्रीले कालो चाहिँ अँध्यारोमा बसेर चाहिँ कानुनहरू जारी गर्न सक्दैन र इन्फर्म डिबेट हुनुपर्छ संसदमा। तर कुनै पनि सांसदले कानुनको मुख पनि हेर्न पाएको छैन। भनेपछि कम्प्लिट चाहिँ के छ भने एउटा उहाँहरूले भनेको कुरामा चाहिँ सुशासन भन्नुभयो। आज चाहिँ यत्रो ठुलो आरोप लागेको सुदन गुरुङलाई उहाँले फेरि गृहमन्त्री बनाउनु भयो। सुदन गुरुङभन्दा अर्को मनुष्य छैन यो उहाँको पार्टीमा, उहाँको संसदमा अर्को मनुष्य छैन, त्यो मात्रै एउटा मनुष्य छ। जबकि ह्युमन राइट कमिसनले क्याटेगोरिकली भनेको छ सबैभन्दा ठुलो हेर्ला र अर्को सबैभन्दा ठुलो निगरानी गर्ने त जनता नै हो नि, मतदाता हो नि। मतदाताभन्दा ठुलो शक्ति को हो? मतदाताले निगरानी गर्छ, मतदाताले हेर्छ, मतदाताले त्यसलाई एकाउन्टेबल बनाउँछ। त्यस कारण जस्तो भन्नुहोस् न, आखिर गोपी हमालले राम्रै काम गरेछ होइन? राम्रै काम गरेछ नि त
रेणु दाहालले पनि त राम्रै काम गरेको थियो नि, दलकै कार्यकर्ता नेता हुन् उहाँ पनि।
होइन? राम्रै होइन, त्यसो धेरै थियो होला, तर जे होस् त्यसलाई बुझौँ ल। धन्यवाद।
कतै तपाईँहरूको पञ्चायती व्यवस्थातिर ढल्काउनु पो होइन?
होइन, अब पञ्चायती व्यवस्थाको कुरा छोडिदिउँ, त्यो इतिहासको चाहिँ मुर्दाघरमा त्यो कैद भइसक्यो, त्यसको कुरै नगरौँ ल।